अस्ति एकचोटि दुईटालाई ठुल्ठुलो।
झन् बिरामी भइन्छ।
बिच्चा जोबन रारै रहरमा।
So hey guys, good morning, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइज। म पनि एकदमै ठिक छु। यता चाहिँ अल्बर्ट आँसी किन लिएको, कहाँ जाने हो?
कटर लिन।
कटर लिन कता?
माथि घर।
अनि बुवाले चाहिँ के बनाउनु लाउनु भएको बुवा?
यो चाहिँ निबुवा कागतीहरू अनि उखु पेल्नको लागि यो काठे मेसिन बनाउँदैछु मैले।
अनि बुवा चाहिँ फाइनली
घरेलु काठे मेसिन।
बुवा चाहिँ चितवनबाट आउनुभयो हिजो।
मैले दिन्छु र।
किन?
दिन्न।
रोक्ने एकछिन, म भ्लग सुरु गर्छु अनि रोक रोक, म पहिला भन्छु अनि जाला चाहिँ रोक्न, म आउँछु त्यहाँसम्म।
भिडियो बनाउनु भइदिन्न। अब दिनु।
अनि बुवा चाहिँ हिजो चितवनबाट आउनुभयो। अनि बुवाले चाहिँ चितवनबाट कागती पनि ल्याउनु भएको छ गाइस, एक बोरा, एक बोरा है बुवा?
हो, एक बोरा।
अनि त्यही भएर त्यो कागतीलाई पिन्नको लागि, रस निकाल्नको लागि।
निकाल्नको लागि।
यो यसलाई के भन्छ, नाम के हो बुवा यसको ठ्याक्क?
काठे मेसिन, कोल।
कोल।
भन्छन्।
यसलाई कोल भन्छ अरे।
कोल भन्छन्, आधुनिक भाषामा काठे
अनि एकजना बुवा आउनुभएको थियो, अनि दुईजना भएर बनाउनु आउनुभयो। अनि अर्को बुवा चाहिँ जानुभयो खाना खान, चिक्लेसे बुवा है।
हो।
अनि खाना खाएर फेरि आउनुहुन्छ। अनि दुईजना भएर बनाउने। अनि मल्टी प्लग पनि ल्याइदिएँ मैले बिहानै। अनि यहाँ ग्राइन्डर पनि चाहिन्छ बुवा?
चाहिन्छ, औजार त सबै चाहियो नि।
हजुर।
काम गर्ने औजार त सबै चाहियो हो।
अनि आराध्या यता छ, आमा यता हुनुहुन्छ।
ल जाऊ त लिएर आऊ।
कहाँ जाने हो आराध्या?
गाइस, मेरो यहाँ मैले यहाँ काटेछ खुट्टामा।
यो आराध्याले चाहिँ घुँडामा काटेको आज। कसरी?
उ त्यसले।
लडेको?
अँ, काटेको भनेको लडेको हुन्छ।
काटेको भनेको लडेको त हो नि, लडेर त काट्छ नि।
होइन, हिँड्दाखेरि यहाँ एउटा उस थियो अनि म हिँडिरहेको थिएँ, अनि खुट्टा यस्तो भएछ अनि ढाप्पा काट्यो।
अनि ड्रागन फ्रुट हेर्नु गाइज, कति धेरै फलेको लटरम्म। अहिले खाने बेला भएको छैन, अब एक दुई हप्तापछि मिल्छ होला। अहिले अलिक सानै छ गाइज। मलाई चाहिँ आज सन्चो छैन गाइज, बिहानैबाट, बिहान होइन, हिजो कलेजमै सन्चो नभएको, ज्वरो आएर गाइज, रुगा लाएर अनि टन्सिल आएर, तिनवटा एकैचोटि, ज्वरो पनि रुगा पनि टन्सिल पनि। अनि त्यो मैले भ्लग बनाउनु सकेको छैन। अनि अहिले अलिक ठिक भयो, दबाई खाएको हिजो राति पनि अहिले पनि। कहाँ जाने? जाने? हजुर, म नि एकछिन हिँड्छु है त। अल्बर्ट र आराध्या कटर लिन जाने अरे माथि लक्ष्मी आमाकोमा, अनि म नि जान्छु। एकछिन हिँडेपछि एक्सर्साइज पनि हुन्छ। म बिहान गाइज 10 बजे उठेको, उठ्न त बिहान 8 बजे उठेको, अनि 9, 10 2 घन्टा चाहिँ खाटमै यसरी बसेको, छाती पनि दुखेछ अलिअलि। यो भ्लग नबनाएको भए आज भ्लग आउँथेन गाइज। यो भ्लग चाहिँ आजै अपलोड गर्नुपर्छ, किनभने हिजो पनि सन्चो भएन, हिजो मैले भ्लगै बनाइनँ। भ्लग आउन त आयो, तर आज दुईवटा भ्लग बनाउनु पर्छ गाइज। एउटा यो भ्लग चाहिँ आजै हाल्ने, अनि फेरि अर्को भ्लग बनाएर भोलि हाल्ने। डेली भ्लग त मिस हुन भएन।
पसिना आखा मुख।
पसिना आखा। मैले ज्याकेट लगाएको, सबले हाफ टी सर्ट, यहाँ पनि पसिना। ल जाऊँ। ए आराध्याले भ्लग बनाएँ आज अलिअलि। आजको भ्लग चाहिँ यस्तै हुने भयो गाइस। आराध्याले अलिअलि बनाउँछ, अल्बर्टलाई बना भन्नु पऱ्यो। गाइस बोल्न पनि सकेन राम्रोसँग, तिनवटा कुरा एकैचोटि कि गाइस, मैले भने कति भनौँ आया।
साँच्चै सन्चो नभएको कि नाटक गरेको?
साँच्चै सन्चो नभएको नि। अनि दबाई खाएको होइन र हिजो राति, अनि अहिले दबाई नखाएको भए अहिले ठिकै हुन्थेन।
यहाँबाट जाऊँ।
यहाँ चिप्लो हुन्छ, चिप्लो हुन्छ है, हेर्दै।
पानी परेन के?
सर्प हुन्छ है फेरि यस्तोमा।
पहिला।
ल म जाऊँ। अल्बर्ट माथि पुगिसक्यो, दुईजना बिस्तारै बिस्तारै हिँड्दै गयौँ। आराध्याले क्यामेराम्यान बनाएको छु आज। यो अल्बर्ट यहीँ रहेछ है, कुरेर बसेको हामीलाई।
पायो पायो बच्चा।
यहाँ चाहिँ दुईवटा गाई छ है।
बच्चा।
कसले?
के चराएको?
यो त पहिला सानो थियो है गाई, यो त एकदम सानो थियो पहिला।
अब हामीले यो कि यो लाने है घर?
घर लाने किन?
कि यो हुन्छ कि यो हुन्छ।
किन?
पाल्न लाने कस्तो दुध दिएर दिन्छ यसले। यिनी फेरि कति राम्रो चिन्छ।
दिन्छ, दिन्छ।
हान्छ त अहिले लाग्छ।
कान्छु।
कति राम्रो।
ल जाम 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 नि। म धेरै बाहिर हिँड्न सक्दिनँ कि फेरि।
राम्रो हो क्युटी पाई।
हिँडै पो सन्चो हुन्छ।
म त बिस्तारै हिँड्छु एकदम, हतार गरेर काम छैन। के भयो? ए गाइस फेरि घुमाउला ज्वरो पानी यहाँ घुमाएर लोड्यो भने त घुमाउन त घुमा छैन मलाई, तर धेरै हिँड्यो भने घुमाउन सक्छ ज्वरो आएको बेलामा।
बिट्टु।
ल अल्बर्टले कटर पनि ल्यायो, अल्बर्ट छिटो गरेर ल्याइहाल्यो। हामी चाहिँ बाटोमा थियौँ।
योसँग तिनवटा।
हो।
अस्ति आएको एकचोटि दुइटालाई ठुल्ठुलो।
गाइस यति भयो नि भ्लग बनायो है आजको, नत्र त आज मिस हुने भ्लग। अझै छाती दुखेछ बोल्ने बेलामा।
पानी पर्यो।
यो पानी पऱ्यो, घर गन्जेलसम्म नपऱ्यो हुन्थ्यो नि पानी। अहिले सिमसिमे पऱ्यो के अरे, नपर्ला नि है।
ए
अनि पानीमा रुज्यो भने त झन् भिजिन्छ नि, झन् बिरामी भइन्छ।
के हुन्छ र?
त्यो तार कसले फालेको?
मान्छेले।
कसले? तैँले?
मान्छेले।
त्यो बिग्रेको तार होला। ए अँ, अस्ति मैले कोठाबाट निकालेको, मेरो कोठाबाट बिग्रेको लाइटहरू थियो, त्यो तिहारमा बाल्ने झिलिमिली।
हेलो। उयो खाँदै घाँस खाँदै बस्यो।
ए रोनाल्डोले घाँस खाँदै बस्यो अनि लाली हो। ल पानी नपर्दै घर आइपुग्यौँ। पानी पऱ्यो।
गोबर फालो नि त, जा गोबर फालो त, दाजु बहिनी भएर फाल्यो नि हो।
गर्नुभएको भए।
म त नफाल्ने है,
किन?
पानी पऱ्यो।
नफाल्ने।
कसले फाल्छ त?
यो आज बेलुकासम्म बन्छ।
बेलुकासम्म यो नलाग्ला नि, अब बन्छ।
जा कसै लाउनु जा अरे भान्सा कोठामा।
जाऊ नानी घरमा, हिजो त्यत्रो गरेको थियो, अहिले त्यत्रो घाँस काटेर आयो।
ल अब एकछिन रेस्ट गर्नु पऱ्यो गाइज, एकछिन पल्टिन्छु म। गाइज एकछिन म सुत्छु, रेस्ट गर्छु अनि पछि भेटौँला है दिउँसोतिर। गाइज अहिले चाहिँ दिउँसोको 3 बज्यो। अब चाहिँ म रातो चिया अनि भुजा खान्छु अनि दबाई खान्छु। ल अब चाहिँ म यो भ्लग इन्ड गर्छु गाइज, अनि अर्को भ्लग सुरु गर्नु पऱ्यो, किनभने यो भ्लग आजै अपलोड गर्नुपर्छ अनि भोलिको लागि अर्को भ्लग बनाउनुपर्छ आजै। सो हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you in next vlog, till then take care. Okay guys, bye bye, bye guys.